नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले लोकसेवा तयारी गरिरहेका तपाईहरुलाई केन्द्रबिन्दुमा राखेर भिडियोहरु बनाइरहेका छौं। आज पनि त्यही विषयवस्तु लिएर हामी तपाईहरु माझमा आएका छौं। आज नेपालको संविधान धारा 48 मा व्यवस्था गरिएका नागरिकका कर्तव्यहरुबारे तपाईलाई बताउनेछौं। तपाई जुनसुकै समूह, सेवा समूह अथवा जुनसुकै संस्थान, बैंक, सुरक्षा निकाय जतासुकै तयारी गरे पनि नेपालको संविधान जान्नै पर्ने हुन्छ। त्यसकारण नेपालको संविधान धारा 48 मा व्यवस्था गरिएका कर्तव्यहरु बारे तपाईलाई बताउनेछौं। त्योभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि हामीले राखेका भिडियोहरु तपाईमा सहजै पुगुन्। आउनुहोस् चर्चा गरौँ धारा 48 नेपालको संविधानमा व्यवस्था गरिएका नागरिकका कर्तव्यहरुबारे। प्रत्येक नागरिकका कर्तव्यहरु देहाय बमोजिम हुनेछन्। कमा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। त्यसैगरी खमा रहेको छ संविधान र कानूनको पालना गर्नु र गमा रहेको छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र घमा रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। नेपालको संविधान धारा 48 मा व्यवस्था गरेका नागरिकका कर्तव्यहरू मैले माथि उल्लेख गरेँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? एकदमै राम्रो भयो होला, तपाईलाई सहयोग गर्यो होला भन्ने हामीले आशा लिएका छौँ। हामी यस्तै भिडियो लिएर पुनः आउनेछौँ। यी नागरिक।